भएकोमा हृदयबाट आभार व्यक्त गर्दछु। धन्यवाद। अब भने एकदमै उत्कृष्ट छोटो परमेश्वरको मण्डलीको परिचयात्मक भिडियो हेर्ने समय दिनेछौँ। ब्याज वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब भने तेजेन्द्र गौतमज्यूलाई आजको यस सरसफाइ कार्यक्रम र संस्थाको विषयमा छोटो जानकारी राखिदिनु हुँदै स्वागत मन्तव्यको।
विशेष गरी यस वर्षको विश्व वातावरण दिवसको नारा बिट प्लास्टिक पोल्युसन अर्थात् प्लास्टिक प्रदूषण विरुद्धमा लागौँ भन्ने रहेको छ र विश्व वातावरण दिवसको औपचारिक कार्यक्रम कोरियाको जेजुमा आयोजना गरिँदैछ। जलवायु सङ्कटले प्रकृति र मानवको सहअस्तित्वलाई नै जोखिम पारिदिएको यस्तो सङ्कटकालीन घडीमा परमेश्वरको मण्डलीले आफ्नो मण्डलीहरू रहेको विश्वका विभिन्न ठाउँहरूमा यो जुन महिनाभरि विगतका वर्षहरूमा अनि यो वर्षभरि नै लगातार यस्ता कार्बन न्यूनीकरणका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यो अभियानमा समुद्र तथा नदीको तट सरसफाइमा समेट्ने प्लास्टिक फुटप्रिन्ट मेटाउने अभियान, वृक्षारोपण र वन सरसफाई समेट्ने आशाको वन अभियान र कार्बन न्यूनीकरणलाई दैनिक जीवनको एक हिस्सा बनाउन प्रवर्धन गर्ने 365 आशाको पाइला अभियान समावेश छन्। तीमध्ये आजको गतिविधि चाहिँ प्लास्टिक फुटप्रिन्ट मेटाउने अभियानमा केन्द्रित रहेको छ। संयुक्त राष्ट्रसङ्घको वातावरण कार्यक्रमका अनुसार प्रत्येक वर्ष 1 करोड मेट्रिक टन प्लास्टिकजन्य फोहोरहरू समुद्रमा फ्याँकिन्छ, जसले गर्दा हरितगृह ग्यासहरू उत्सर्जन भएर जलवायु परिवर्तनलाई यसले तीव्रता दिइरहेको छ। सामुद्रिक इकोसिस्टमलाई पनि यसले बिगारिरहेको छ। यसरी धेरै माछाहरू मरेको, धेरै प्राणीहरूको विनाश भएको हामी देख्न सक्छौँ। यो प्लास्टिक फुटप्रिन्ट भन्नाले चाहिँ मानव जातिले प्रयोग गरेर विसर्जन गर्ने प्लास्टिकको कुल मात्रालाई जनाउँछ। त्यसलाई न्यूनीकरण गर्ने प्रयासस्वरूप परमेश्वरको मण्डलीले त्यो प्लास्टिक फुटप्रिन्ट मेटाउने अभियान सञ्चालन गरिरहेको छ। यो अभियान निम्नानुसार जारी हुन्छ। पहिलो, पारिस्थितिक प्रणाली प्रदूषण हुनबाट रोक्नको लागि समुद्र तथा नदीहरूमा बग्ने प्लास्टिकजन्य फोहोरहरूलाई सङ्कलन गर्ने र त्यसलाई वर्गीकरण गरेर विसर्जन गर्ने। दोस्रो, एकल प्रयोग सामग्रीहरूको सट्टा टम्बलर, किनमेल झोला जस्ता पुनः प्रयोज्य फेरि प्रयोग गर्न सकिने त्यस्ता वस्तुहरूको प्रयोग गरेर प्लास्टिकको अनावश्यक उपभोगलाई न्यूनीकरण गर्ने। तेस्रो, प्लास्टिकको प्रयोग र हरितगृह ग्यास उत्सर्जनलाई न्यूनीकरण गर्न कुनै सामान खरिद गर्दा वातावरण मैत्री वस्तु चयन गर्ने, सकेसम्म प्लास्टिक प्रयोग नगर्ने। चौथो, कार्बन न्यूनीकरण गतिविधिमा सहभागी हुन छिमेकीहरूलाई प्रोत्साहन दिने र वातावरणीय समस्या सम्बन्धी जनचेतना फैलाउने। यस अभियान मार्फत पृथ्वीमा खोपिएको प्लास्टिक फुटप्रिन्टलाई मेटाउने आशा गरेका छौँ। आज यहाँहरूको सक्रिय र सुन्दर सहभागिताद्वारा हाम्रो समाजमा व्यापक रूपमा फैलिएको यो अभियान नै यो समाजमा व्यापक रूपमा फैलिएर एउटा स्वस्थ जीवन जिउनमा सहयोग मिल्नेछ भन्ने आशा पनि गर्दछु। यो हाम्रो विश्वका 175वटा देशमा 7800 मण्डलीको रूपमा फैलिएर रहेको परमेश्वरको मण्डलीले नुन र ज्योति बन्नु भन्ने परमेश्वरको शिक्षा बमोजिम यस्ता विश्वव्यापी गाउँमा आशाको पाइला यसरी अगाडि बढाइरहेको छ। त्यो पाइलामा हामीहरू पनि सहभागी हुन पाएका छौँ र यस्ता असल कार्यको कदर गर्दै अमेरिकी राष्ट्रपति, कोरियाली राष्ट्रपति, ब्राजिलको विधायकीबाट राष्ट्रपति अवार्डहरू प्राप्त भएको छ। साथै विभिन्न सङ्घ संस्था गरेर 4700 भन्दा बढी अवार्डहरू प्राप्त भएको छ। नेपालमा पनि वर्षै पछि हामीले धेरै कार्यक्रमहरू गर्ने गर्छौँ। यो 2025मा मात्रै पनि आज करिब 13औँ पटक यस्तो कार्यक्रमहरू विभिन्न ठाउँमा भइरहेको छ, नेपालका विभिन्न ठाउँहरूमा। र यसको अर्थ नै अब सम्पूर्ण मानव जातिलाई एउटै परिवारको रूपमा अगाल्नुहुने पिता परमेश्वर र माता परमेश्वरको प्रेम विश्वका 8 अरब मानिसहरूमा प्रवाह होस् भन्ने हेतुले हामीले यो कार्यक्रम गरिरहेका छौँ। र आज यति भन्दै म आफ्नो छोटो मन्तव्य समाप्त गर्दछु। सबैलाई एलोहिम परमेश्वरबाट प्रशस्त आशिष मिलोस्। धन्यवाद।
देख्नुहुन्छ यही ठाउँमा कस्तो ठाउँ कस्तो भयो। अब यसले गरेर हाम्रो संसारमा बाँच्ने सबै प्राणीहरूको इकोसिस्टमलाई नै प्रभाव पार्ने किसिमले जुन वातावरण विनाश भइरहेछ त्यसलाई चाहिँ केही न्यूनीकरण गर्न तपाईँहरूले चाहिँ यो गर्नु हुन त अब सरकारको काम पनि हो। सरकारले गर्नुपर्ने काममा तपाईँले टेवा दिइराख्नु भएको छ, त्यसको लागि तपाईँलाई बधाईको पात्र हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन त अब यो खोला सफाइ गर्ने अभियान हामीले यो भन्दा करिब करिब 15 दिन अगाडिदेखि नै खोला सफाइको अभियान नगरपालिकाबाट हामीले सुरु गरेको तपाईँले देख्नुभएको होला। अब केही केही सफा त भयो, तर त्यो पर्याप्त हुँदैन। मुख्य कुरा जनचेतनाकै कुरा हो। जबसम्म हामीले यो फोहोर गर्नु हुँदैन भनेर हाम्रो जनतामा यो समस्याको बारेमा बुझाउन सक्दैनौँ, यो तपाईँ हामीको सानो प्रयासले मात्रै त्यो सम्भव त हुँदैन। अब यो जुन तपाईँले एउटा कार्य गर्न लाग्नुभएको छ, यो गर्नुपर्ने रहेछ भन्ने कुरा यो तपाईँको हरियो ड्रेस ल्याएर जुन सबैको अगाडि एकचोटि आउँदाखेरि किन आयो भन्ने कौतूहलताको मान्छेलाई हुन्छ। यसले सफा गर्न आएको भनेपछि यो त सफा गर्नुपर्ने रहेछ भनेर तपाईँहरूको यो कार्यले चाहिँ अवश्य सघाउ पुर्याउने छ भन्ने मलाई लागेको छ र यो कार्यक्रम तपाईँहरूको सफल होस् भन्ने शुभकामना दिँदै मेरो यो आफ्नो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
घोषणापत्र। पृथ्वी तातिँदैछ। तापलहर, भारी वर्षा, भारी हिमपात र शीतलहर जस्ता जलवायु प्रकोपहरूको तीव्रता र आवृत्ति लगातार वृद्धि भइरहेको छ। आधुनिक सभ्यताको समृद्धि ल्याउने औद्योगिक विकासले मानव जातिलाई वातावरण प्रदूषण र भूमण्डलीय उष्मीकरणका ठूला चुनौतीहरूको सामना गर्ने बनाइरहेको छ।
सम्पूर्ण मानवताको साझा चुनौती रहेको यस वैश्विक सङ्कटलाई जित्नको निम्ति सबै देश र उमेर समूहको चासो र सक्रिय प्रयत्न आवश्यक छ।
पुरानो पुस्ता अहिलेसम्म जिउँदै आएको पृथ्वीप्रति जिम्मेवार बोध छ।
भावी पुस्ताले दिगो ग्रहको तत्काल आवश्यकता महसुस गरेको छ।
मण्डली स्थापनाको 60औं वार्षिकोत्सवको उपलक्ष्यमा 175वटा राष्ट्रका 7500 भन्दा बढी क्षेत्रमा अवस्थित
सबैजना उठिदिनुहुन्छ, हात फ्याँच्दै प्रतिज्ञा हो।
सबै पुस्ताका सन्तहरू विश्वव्यापी आशा च्यालेन्ज मार्फत जलवायु परिवर्तन विरुद्ध लड्न निम्नअनुसार कार्य गर्ने घोषणा गर्दछौँ।
हामी समुद्रमा जाने प्लास्टिक जन्य फोहोरहरूलाई रोकेर प्लास्टिकको प्रयोग न्यूनीकरण गर्न नागरिक गतिविधिहरूलाई बढाई कार्बन डाइअक्साइड न्यूनीकरण तथा पारिस्थितिक प्रणालीको संरक्षण गर्नेछौँ।
कार्बन फुटप्रिन्टको सट्टा आशाको फुटप्रिन्ट छाप छोड्नेछौँ।
हामी
हामी अन्तर्राष्ट्रिय सङ्गठनहरू, सरकारी निकायहरू,
कार्यान्वयन गर्दै विश्वव्यापी गाउँका परिवारहरूसँगै आशा बाँड्ने आशाका साथीहरूले साथेको छ।
नमस्ते, म परमेश्वरको मण्डली विश्व सुसमाचार समाजको सदस्य सुरेन्द्र हुँ र आज चाहिँ हाम्रो मण्डलीबाट सरसफाइ कार्यक्रमको आयोजना गरिएको छ। हाम्रो परमेश्वरको मण्डली नयाँ बजारमा रहेको, पदमसालमा रहेको र हाम्रो लामबगरमा रहेको परमेश्वरको मण्डलीबाट चाहिँ संयुक्त रूपमा यो तारकेश्वरको महादेव खोलाको वरपर शेषमतीदेखि यो जरुङ्खोसम्म चाहिँ हामीले चाहिँ सरसफाइ गर्ने त्यस्तो कार्यक्रम चाहिँ आयोजना गरेका थियौँ र जसमा 300 जनाभन्दा बढी सदस्यहरूले एकदम खुसी साथ भाग लिनुभएको थियो। र आजको यो कार्यक्रम चाहिँ हाम्रो विश्वव्यापी आशा च्यालेन्ज अन्तर्गत प्लास्टिक फुटप्रिन्ट हटाउने, अहिले संसारमा जति पनि प्रदूषण बढिरहेछ मुख्य कारक चाहिँ प्लास्टिक हो र त्यो प्लास्टिकलाई हटाउनको निम्ति चाहिँ हामीले एउटा जनचेतना जगाउने हिसाबले चाहिँ आजको यो सरसफाइ कार्यक्रम गरेका छौँ। र यो कार्यक्रम चाहिँ हामीले यहाँ मात्र होइन कि नेपालको देशभरि र विश्वभरि नै विश्वव्यापी र देशव्यापी रूपमा चाहिँ लगातार सञ्चालन गर्दै आइरहेका छौँ र गर्दै रहनेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते।